हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? हजुर, मलाई पनि सन्चै छ। तपाईँहरू सबभन्दा पहिले त तपाईँहरू सम्पूर्णलाई नयाँ वर्ष, इङ्ग्लिस नयाँ वर्ष 2026 को शुभकामना दिँदै, ढिलो भए पनि दिँदै तपाईँहरूलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मेरो यो युट्युब च्यानल निःशुल्क रूपमा free of cost online learning platform हो। तपाईँहरू निःशुल्क रूपमा मेरो च्यानलमा गएर भिजिट गर्दै लाइक र सब्सक्राइब गरी मेरो युट्युब च्यानलमा निःशुल्क रूपमा तपाईँहरू जोडिन सक्नुहुन्छ र तपाईँहरू त्यहाँ सेयर गर्नुहोला। तपाईँहरूको एउटा सेयरले तपाईँहरूको साथीभाइहरू पनि पढ्नलाई मद्दत पुर्याउँछ र सहज हुन्छ। आफू पनि पढ्नु, आफू पनि सिक्नु र अरूलाई पनि सिकाउनु। यसरी गर्दा एकले अर्कालाई के गर्छ, यसरी हेल्प गर्दै अगाडि बढिन्छ र तपाईँहरू परीक्षाको पोइन्ट अफ भ्यूले पनि पढाइलाई निरन्तरता दिनुहोला विद्यार्थी भाइ बहिनीहरू। आज फेरि पनि विद्यार्थी भाइ बहिनीहरू म एपिसोड 36 को रूपमा क्लास 8 र 9, खास गरेर 9 को विद्यार्थी, 8 र 9 दुवै विद्यार्थीहरूको लागि महत्त्वपूर्ण एकाइ फोर्स र मोसनबाट म प्र्याक्टिस बुकबाट, प्रज्ञान प्र्याक्टिस बुकबाट तपाईँहरूको अगाडिमा न्युमेरिकल, आज म न्युमेरिकलमा अलिकता र धेरै महत्त्वपूर्ण बारम्बार सोधिरहन्छ र विद्यार्थीहरूलाई कन्फ्युज हुने गरिन्छ। म तपाईँहरूलाई के भनेछु, त्यही न्युमेरिकललाई कसरी सर्ट ट्रिकबाट, कसरी एउटा कुराले ब्रेनमा कन्सेप्चुअल क्वेसन राखेर ब्रेनमा कन्सेप्ट तपाईँहरूको यदि छ भने तपाईँहरू तुको तु बनाइदिन सक्नुहुन्छ। यति तपाईँहरूमा क्यापेसिटीवाला कुराहरू जुन आउँछ नि त्यो भयो भने र तपाईँहरू बिस्तारै बिस्तारै कुराहरूलाई गर्दै गर्नुभयो भने, निरन्तर रूपमा प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँहरूको लागि त्यो पढाइ र त्यो न्युमेरिकल जस्तो सुकै क्वेसन होस् त्यो सजिलो लाग्छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु विद्यार्थी भाइहरू, गोपाल प्रसाद रिमालले के भनेका छन् कि पढाइलाई कहिले पनि बोझको रूपमा लिनु हुँदैन। यदि कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यस्तो लागिरहेको छ, ए म गर्न सक्दिनँ, मबाट हुँदैन, म सिक्न सक्दिनँ, त्यसो भए त तपाईँ हार मानिहाल्नुभयो भन्ने कुरा प्रमाणित हुन्छ। तपाईँहरू जहिले पनि बिहान उठ्नुहोस्, के भन्नुहोस्, I am the best, I can do it, God is with me, म गर्न सक्छु। बोझ पढाइलाई कहिले पनि बोझको रूपमा कहिले पनि नलिनु होला है त। यसरी तपाईँहरू राम्ररी एकदम पुरा सकारात्मक सोचले पढ्नुभयो भने अगाडि बढ्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। ल, मेहनत गर्दै गर्नु, कडा मेहनत गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूको ध्यान कहीँ पनि होइन, पेन, डट पेन, कपीहरू हातमा र सिधा बोर्डतिर। आज फेरि पनि म क्वेसन 6 को रूपमा आज अलग क्वेसनहरू म तपाईँहरूको अगाडिमा लिएर आइसकेको छु। तपाईँहरू क्वेसन सार्दै गर्नुहोला। ल लेख्नुहोस् त। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ के छ क्वेसन? एउटा ढुङ्गा टावरको टुप्पोबाट, एउटा टावर बनाइएको छ, मानौँ न यहाँ रफली हामी गर्दा हुन्छ, एउटा कुनै टावर छ यहाँ, यो सतहको पार्ट हो, यो टावर हो एउटा, यो टावरको टुप्पोबाट ढुङ्गा खसाल्दैछ, यहाँबाट ढुङ्गा तल खसाल्दैछ, यो ढुङ्गा तल खसिरहेको छ है, यहाँबाट तलतिर, यहाँबाट ढुङ्गा तल खसाइएको छ। खसाल्दा 3 सेकेन्डमा, यहाँ टाइम लिएछ टी बराबर 3 सेकेन्ड, 3 सेकेन्डमा पृथ्वीको सतहमा पुग्छ। यहाँ पुगिहाल्यो ढुङ्गा, यहाँ पुग्यो, पुग्छ भने टावरको उचाइ, अब यहाँ पृथ्वीको सतहदेखि यहाँ उचाइ कति छ त, यो एच, एच बराबर वाट, यो निकाल्नु पर्ने हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। र यो सुरुवात गर्नुभन्दा पहिला म के भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले सिकाएको छु कि कुनै पनि वस्तुलाई एउटा निश्चित उचाइबाट पृथ्वीको सतहतिर खसाल्दा त्यो अवस्थामा न्युमेरिकल कसरी बनाउने त, त्यो अवस्थामा के गर्छ त, कुनै पनि वस्तुको सुरुको गति यु बराबर 0 हुन्छ र ए प्रवेग बराबर गुरुत्व प्रवेग हुन्छ, जी हुन्छ, र एस बराबर एच हुन्छ। मैले अस्ति तपाईँहरूलाई पढाएको थिएँ कि when a body or When an object is dropping from a certain height, in that condition the initial velocity of the body becomes 0 meter per second, and then acceleration is equal to acceleration due to gravity of the earth, and then distance, travel distance, cover distance, distance is equal to vertical height. That I had already told you that. Am I right? ठिक छ, बुझ्नुभयो? यति त पढाएको थिएँ, त्यही गरौँ न हामी आज। अब हेरौँ न, यो ढुङ्गा, एउटा ढुङ्गा टावरको टुप्पोबाट तल खसाल्दैछ। त यहाँ लेख्नु होला सोल्युसन, सुरुको गति, ढुङ्गाको सुरुको गति, सुरुको गति इनिसियल भेलोसिटी you बराबर 0 मिटर पर सेकेन्ड। त्यसपछि के छ त, तलतिर खसाल्दा 3 सेकेन्डमा पृथ्वीको सतह, टाइम, समय लेख्नु होला, समय टी बराबर 3 सेकेन्ड। खसाल्दा पृथ्वीको सतहमा पुग्छ भने टावरको उचाइ पत्ता लगाउनुहोस्। त्यहाँ लेख्नु होला उचाइ, उचाइ एच बराबर वाट, अनि ब्राकेटमा जी, स्मल जी, पृथ्वीको सतहमा सानो जी को मान कति हुन्छ त, यहाँ लेख्नु होला गुरुत्व, गुरुत्व प्रवेग, यो नदिए पनि तपाईहरुलाई याद हुनुपर्छ। गुरुत्व प्रवेग स्मल जी बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यो निकाल्नुपर्छ गुरुत्व प्रवेग। अब यहाँ कुरा के छ निकाल्नु पर्यो, के भयो लेख्नु होला सूत्रबाट, सूत्रबाट हामीलाई थाहा छ नि कि एस बराबर, यहाँ लेख्नु होला डाइरेक्ट एच बराबर UT plus half GT square. यो कहाँबाट आयो त, म यहाँ ब्राकेटमा लेखिदिन्छु, एस बराबर UT plus half 1/2 AT square. अब कुनै वस्तु एउटा निश्चित उचाइबाट पृथ्वीको सतहतिर झरिरहेको छ भने एस बराबर भइहाल्छ एच, त्यसपछि ए बराबर भइहाल्छ जी, त्यही लेखिएको। अब यसमा मान राख्नुहोस् त, यू को मान कति त 0 गुणा टी को मान कति आएको छ त 3 गुण प्लस लेख्नु होला 1/2 इन्टु जी को भ्यालु कति दिएको छ यहाँ दिएकै छ 9.8 इन्टु टी को भ्यालु कति छ त 3, त 3 को स्क्वायर। ल अब चेन्ज गर्नुहोस्, 0 र 3 लाई मल्टिप्लाई गर्यो भने 0 नै हुन्छ, प्लस 1/2 इन्टु 9.8 इन्टु अब 3 को स्क्वायर भनेको 2वटा 3। अब ल गर्नुहोस्, यो हो, यो भनेको 1 इन्टु 9.8 इन्टु 3 इन्टु 3 को बटा 2। अब गर्नुहोस् कति आउँछ, यसलाई मल्टिप्लाई गर्नुभयो भने 9.8 इन्टु 3 3 जा 9 बाई 2 is equal to कति आउँछ त। अब काट्नुहोस्, ल क्यालकुलेटर युज गर्नुहोस् त विद्यार्थी भाइहरू, म क्यालकुलेटर लिँदैछु। ल अब म मोबाइलमा क्यालकुलेटर खोलिहालेँ, तपाईँहरू गर्दै गर्नुहोला। 9.8 इन्टु 9 82 कति आयो, 88.2 बाई 2। अब डिभाइड गर्नुहोस् त, is equal to divide by 2, 41, 44.1 आयो। यसको मतलब भयो यो मिटर भयो। के निकाल्नु उचाइ, यहाँ लेख्नु होला देयरफोर उचाइ एच बराबर 44.1 मिटर। यसको मतलब भयो जब एउटा टावरबाट कुनै एउटा ढुङ्गालाई, त्यहाँबाट टावरबाट एउटा ढुङ्गालाई पृथ्वीको सतहतिर खसाल्दै क्रममा त्यहाँ खस्यो जब, तब टाइम कति लियो त 3 सेकेन्ड। अब 3 सेकेन्ड त पृथ्वीको सतहमा आइपुग्न लियो। अब पृथ्वीको यो सतहदेखि टावरसम्मको उचाइ कति त वाट, यो उचाइ निकाल्नु पर्नेछ। यहाँ उचाइ कति आयो त 44.1 मिटर आयो। यसको मतलब भयो पृथ्वीको सतहदेखि यहाँ टावरसम्मको उचाइ कति रहेछ त 44.1 मिटर रहेछ। अब ल यहाँ बुझौँ त, एउटा ढुङ्गा टावरको टुप्पोबाट तलतिर खसाल्दा 30 सेकेन्डमा पृथ्वीको सतहमा पुग्छ भने टावरको उचाइ पत्ता लगाउनुहोस्। सबभन्दा पहिला कुनै पनि वस्तुलाई एउटा सर्टेन, एउटा निश्चित उचाइबाट तल खसाल्यो भने त्यहाँ सुरु गति यु बराबर 0 मिटर पर सेकेन्ड हुन्छ र समय दिएको छ 3 सेकेन्ड। उचाइ एच बराबर निकाल्नु पर्ने हुन्छ। गुरुत्व प्रवेग जी को मान यहाँ ब्राकेटमा दिएको छ। विद्यार्थी भाइ बहिनीहरू नदिए पनि तपाईहरुलाई लेख्नुपर्छ है त, याद राख्नु होला।
पृथ्वीको सतहमा औसत गुरुत्व प्रवेगको औसत मान भनेको 9.8 meter per second square हुन्छ। यति दिएको छ सूत्रबाट।
सूत्र।
यहाँ यस्तो अवस्थामा एच बराबर UT plus half GT square कसरी भयो त? हाम्रो सूत्र त एस बराबर UT plus half AT square छ। जब कुनै वस्तुलाई माथिबाट तल खसाल्दा पृथ्वीको सतहमा त एस बराबर एच भइहाल्छ, त्यसैले एस बराबर एच लेखियो। UT plus half A GT square, ए को ठाउँमा जी भयो। अब युको मान 0 इन्टु टीको मान 3 plus 1 by 2 1 by 2, जीको मान दिएको छ 9.8 इन्टु टी स्क्वायरको मान, टीको मान 3 छ त थ्रीको स्क्वायर। अब यो जिरो र तिनलाई मल्टिप्लाई गर्नुभयो, जिरोलाई जतिसुकै ठुलो सङ्ख्यालाई मल्टिप्लाई गर्नुभयो भने जिरो नै पाउनुहुन्छ त 0 plus 1 by 2 1 by 2 into 9.8 9.8 into थ्रीको स्क्वायर भनेको दुईवटा थ्री। अब माथि जुन एक छ यो सबैसँग मल्टिप्लाई, एक अंश अंशलाई मल्टिप्लाई हुन्छ, हरमा मल्टिप्लाई त 1 into 9.8 into 3 into 3 by 2। अब तल टू छ, यो टूले डिभाइड गर्नु होला, माथिको सबैले मल्टिप्लाई गर्नुहोस् त। 9.8 गुणा यो थ्री थ्री जा नाइन त नाइन भयो। अब 9.8 र नाइनले मल्टिप्लाई गर्नुभयो भने 88.2 हुन्छ र दुईले भाग गर्नुभयो भने 44.1 पाउनुहुन्छ। त्यो यहाँ मिटर हुन्छ। मिटर किन लगाइयो विद्यार्थी भाइ बहिनीहरू? यो दूरी नै के अरे उचाइ, हामी भर्टिकल उचाइ त यहाँ उचाइको एकाइ के हुन्छ त? मिटर हुन्छ। यो भर्टिकल दूरी हो, त्यसैले एम भयो। अब उचाइ एच बराबर 44.1 मिटर भयो। यसमा केही समस्या छ? योभन्दा पनि नयाँ नयाँ क्वेसनहरू जुन बारम्बार परीक्षामा फ्रिक्वेन्टली सोधिरहन्छ त्यस्तो न्युमेरिकलहरू लिएर म तपाईँहरूको अगाडि फेरि अर्को नेक्स्ट एपिसोडमा उपस्थित हुनेछु। तबसम्मको लागि जय श्रीराम, गुड इभिनिङ, राम्ररी बस्नुहोला, राम्ररी पढ्नुहोला।